होइन, यो सेटै परिवर्तन गर्नु त थुप्रै खर्च लाग्यो होला सर। सेटै परिवर्तन भएपछि मात्रै तपाईँको कार्यक्रम अगाडि बढ्यो, यो चाहिँ प्रष्ट देखिन्छ सर। हामीले होइन लाटाले पनि बुझ्ने कुरा भयो। अब यो सेटै परिवर्तन गरेर सरुवा बढुवा गरेर अर्को मान्छे अब आफ्नो होइन फेभरको मान्छे ल्याएर मात्रै यो सम्भव भयो, अथवा यहाँ पनि अब हेल्दी होइन लेनदेन त छ भन्छ सर। तपाईँलाई के छ त्यसको विषयमा चाहिँ भनिदिनु न सर।
होइन, यो कुरा चाहिँ म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने यो कोही सेटहरू चेन्ज भएको आएको गएको केही पनि होइन। किनभने तपाईँले सहरी विकास, यो सहरी विकास विभाग, सहरी विकास विभागको धनकुटा शाखा अन्तर्गतको यो उसमा निगरानीमा बनेको यो भवन हो।
हुँदैछ तर नि 2 करोड 60 लाख होइन जुवा खेलेर तपाईँले यो हस्तान्तरण गर्दै गर्दाखेरि मनभित्रको पीडा छ भने भनिदिनु न सर। नेपालमा केही गरेर पनि हुँदैन साथी हो, विदेशै जाऊ भनिदिनु न सर।
होइन, अब समस्या त भयो नै होइन। त्यसमा कतिपय कुराहरू त्यो बेलाको हाम्रो पक्षको टिमबाट पनि गल्ती भयो, कतिपय पक्ष सहरी विकासको त्यो बेलाको टिमबाट पनि गल्ती भएकै हो। राम्रो हुन सक्यो,
जतिको वडा सर होइन, छोरा हुर्केको छोरा मर्दा र होइन बाकसको पैसा जाँदा खुसी त संसारमा कसैलाई लाग्दैन र तर तपाईँ बडो हँसिलो हुनुहुन्छ, बडो मजा लागिरहेछ सर तपाईँसँग कुरा गर्नको लागि।
कोही हुँदैन। सही कुरा। हजुर हजुर हजुर
तर अन्तिममा मेरो चाहिँ एउटा भनाइ छ, जेटिएले होइन कृषि पढाउँदाखेरि अलैँचीको टुप्पामा हेरेर फल्ने बेला भयो भन्दा कृषकले भन्थ्यो अरे फेदामा सर फल्छ यो टिप्ने बेला भयो भन्थ्यो अरे। तपाईँ सर स्वागत छ। अस्ति भर्खरै फोनबाट त तपाईँले डिटेल दिनुभएको थियो, आज प्रत्यक्ष भेट भयो र आज हस्तान्तरणको फेजमा हुनुहुन्छ।
हजुर हजुर
सर्वप्रथम त हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, यो हस्तान्तरणको प्रक्रिया तपाईँकै भनाइले पनि र हाम्रो देखाइले पनि 2-3 वर्ष ढिलाइ भइसक्यो भन्नुभयो।
हजुर,
अब चाहिँ सबैतिरबाट मिलेर आइसकेको हो।
हो, सबैतिरबाट कुरा, सबै कुरातिर मिलेर अब चाहिँ हामीले काम पनि सबै कुरा सम्पन्न गरिसक्यौँ। यसको आधारभूत कामहरू सम्पन्न गऱ्यौँ र केही सानोतिनो रिमेनिङ छुटपुट कामहरू रहेको छ, सरसफाइको चिजहरूदेखि लिएर सानोतिनो रहेको चिजलाई पनि हामी यो महिनाभित्रमा चाहिँ त्यसलाई चाहिँ हामी क्लियर गरेर निट एन्ड क्लिन गरेर हामी निस्किन्छौँ।
हजुर, नेट एन्ड क्लिन गरिदिनुहुन्छ। हजुर सर, यो त्यही त अझै पनि यता भग्नावशेषहरू उद्घाटन गर्दा साथीहरूको भनाइ के छ भने अब अझै पूर्ण तयारी नभइसके किन हतार गरियो भन्ने छ। हामीले प्राविधिक बुझाइ त 2 वर्ष ढिलो भइसक्यो, अझै हतार त होइन।
हजुर हजुर हजुर
र पनि अब त्यस्तै टेक्निकल फल्ट आउँदा पनि भनेपछि तपाईँले अब यो अझै पनि 7-10 दिन चाहिँ यो सरसफाइमा लगाइदिनुहुन्छ।
एक हप्ता जति अरू सरसफाइ लाग्नेछ हाम्रो लगभग।
सर, यो हस्पिटलको उतार चढावको विषयमा हामीले रेट्रोफिटिङदेखि लिएर सबैका कुरा गऱ्यौँ, अहिले प्रत्यक्ष पनि जोडौँ।
हजुर
के वास्तवमा यस्ता, तपाईँ त ठुलो निर्माण व्यवसायी, फेरि पनि जोड्छु म, लेनदेनको ठुलो बार्गेनिङ हुन्छ र त्यसको चापमा ठेकदारहरू पर्नुहुन्छ भन्ने कुराको अझै पनि प्रश्न भनिदिनु न, अस्ति फोनबाट भयो।
हजुर होइन, अस्ति पनि भने मैले र फेरि पनि म भन्छु, यो मेरो केसमा चाहिँ यो कुरा छैन, लेनदेनको कुराले चाहिँ होइन। वास्तवमा यहाँनिर यो तपाईँको अप्पर ग्राउन्ड फ्लोरमा चाहिँ यो रेक्टो फिटिङको त्यसमा अलिकति टेक्निकली प्रब्लम नै आयो। त्यसमा टेक्निकल प्रब्लम आएपछि हामीले त्यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर यहाँदेखि विभागसँग सबै समन्वय गरेर गर्दाखेरि चाहिँ यसलाई चाहिँ पुल्चोकबाट चाहिँ रेक्टो फिटिङको डिजाइन गराउँ भनेर त्यहाँनिर डाक्टर क्षितिज भन्ने हुन्छ, जापान बसेर आउनु भएपछि उहाँ चाहिँ रेक्टो फिटिङको स्पेसलिस्ट पनि हो। अनि उहाँबाट गराएर त्यसको परीक्षण गराएर सबै सम्पन्न ठिक भयो भनेपछि अब अहिले हामी ह्यान्डओभरको तयारीमा छौँ।
होइन, यो सेटै परिवर्तन गर्नु त थुप्रै खर्च लाग्यो होला सर। सेटै परिवर्तन भएपछि मात्रै तपाईँको कार्यक्रम अगाडि बढ्यो, यो चाहिँ प्रष्ट देखिन्छ सर। हामीले होइन लाटाले पनि बुझ्ने कुरा भयो। अब यो सेटै परिवर्तन गरेर सरुवा बढुवा गरेर अर्को मान्छे अब आफ्नो होइन फेभरको मान्छे ल्याएर मात्रै यो सम्भव भयो, अथवा यहाँ पनि अब हेल्दी होइन लेनदेन त छ भन्छ सर। तपाईँलाई के छ त्यसको विषयमा चाहिँ भनिदिनु न सर।
होइन, यो कुरा चाहिँ म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने यो कोही सेटहरू चेन्ज भएको आएको गएको केही पनि होइन। किनभने तपाईँले सहरी विकास, यो सहरी विकास विभाग, सहरी विकास विभागको धनकुटा शाखा अन्तर्गतको यो उसमा निगरानीमा बनेको यो भवन हो। त्यहाँ चाहिँ हरेक एक वर्षदेखि दुई वर्षमा, एक वर्षदेखि दुई वर्षमा डी सरहरू अथवा त्यहाँको इन्जिनियर्सहरू चेन्ज भइरहने यो नेपाल अधिराज्यभरिको प्रक्रिया हो।
त्यही त, ऊ चेन्ज नभइकन हस्तान्तरण नै भएन सर, त्यही भएर नि सर त्यो देखिन्छ क्या, डाँडामा बाघ कराएको गैरेमा सिँगारी हराएकै के भन्छ नि सर।
त्यो प्रक्रिया अन्तर्गतकै उहाँहरू हो। त्यो अब तपाईँ बुझाइमा त्यो हो, तर खासमा चाहिँ एउटा प्रक्रियागत हिसाबले नै चेन्ज भएर चाहिँ यो चाहिँ चेन्ज भयो। चेन्ज भएपछि चाहिँ अब अहिलेको डी साहब आएपछि चाहिँ यसमा चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ विशेष निगरानीमा उहाँले यहाँको अस्पतालको अवस्था हेर्नुभयो। यहाँनिर चाहिँ मान्छे बिरामीहरू चाहिँ तपाईँको बाहिर बाहिर सुताइरहेको, आँगनमै सुताइरहेको, प्यासेजमै सुताइरहेको देखेपछि उहाँले सबभन्दा मेरो प्राथमिकतामा म यो हस्पिटललाई चाहिँ जसरी भए पनि मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहाँ लड्नुपर्छ, यसलाई चाहिँ म लडेर भिडेर यसलाई चाहिँ जसरी भए पनि यसलाई म चाँडोभन्दा चाँडो मेरै कार्यकालमा यसलाई म ह्यान्डओभर गराएर छोड्छु भन्ने उहाँले एउटा अहिलेको डी सर सुमन मिश्र सरले चाहिँ एउटा प्रतिज्ञा जस्तै गर्नुभएको थियो कि र लगभग लगभग उहाँ सफल पनि हुनुभयो। त्यसमा हामी पनि सबैजना लाग्यौँ, इन्जिनियर सरहरूदेखि लगायतको हाम्रो टिम पनि हाम्रो निर्माण व्यवसायको टिम पनि सबैजना अहोरात्र खटिएर चाहिँ त्यसलाई सम्पन्न गर्न सकियो।
हजुर सर, सरसँग फोनमा कुरा गरेपछि मैले इन्जिनियर राया सरसँग नि कुरा गरेको थिएँ।
हजुर,
राया सरले पनि भन्नुभयो क्या अब यो यत्रो बवाल गरिरहनु पर्ने त देखिँदैन, किनकि त्यो कमजोर थियो भने चार तला माथिसम्म ढलान गर्दासम्म त्यो क्र्याक भइसक्थ्यो।
हो।
यसमा त्यस्तो चाहिँ देखिन्छ हौ सर, माने नमाने देखिन्छ भन्नुभयो, तर तपाईँ भन्न मान्नुहुन्न, हुन त भन्न जरुरी पनि छैन। पहिलाचोटि तपाईँ जति आक्रोशमा देखिनुहुन्थ्यो आज हँसीमुखमा देख्नुहुन्छ, त्यसै पनि सक्षम हुँदैछ। तर नि 2 करोड 60 लाख होइन जुवा खेलेर तपाईँले यो हस्तान्तरण गर्दै गर्दाखेरि मनभित्रको पीडा छ भने भनिदिन्न सर, नेपालमा केही गरेर पनि हुँदैन साथी हो, विदेशै जाऊ भनिदिन्न सर।
होइन, अब समस्या त भयो नै होइन। त्यसमा कतिपय कुराहरू त्यो बेलाको हाम्रो पक्षको टिमबाट पनि गल्ती भयो, कतिपय पक्ष सहरी विकासको त्यो बेलाको टिमबाट पनि गल्ती भएकै हो होइन। भएर नै अब तपाईँले जुन त्योभन्दा माथिको तल्लाहरूको जुन कुरा निकाल्नुभयो त्यो चाहिँ वास्तवमा दुवै पक्षको केही न केही अलिकति समन्वय हुन नसकेर त्यो समस्याहरू आयो।
जुङ्गाको लडाइँ त प्रष्ट देखिन्छ नि सर त्यो त।
त्यो अलिअलि चाहिँ त्यहाँनिर देखिन्छ नै।
हजुर
तर पनि अब समग्रमा हामी सबैजनाले यसमा खुसी हुनुपर्ने कुरा के हो भने अलिकति ढिलै भए पनि कमसेकम अब चाहिँ सम्पन्न गर्न सक्यो। यो यत्रो एउटा अस्पताल जो चाहिँ अब यहाँका स्थानीयवासीहरूले जुन सेवा सुविधा, जुन अब एउटा गुणस्तरीय सेवा सुविधा चाहिँ भौतिक हिसाबमा चाहिँ पाउनुहुन्छ, त्यसको लागि चाहिँ मलाई चाहिँ खुसी लागेको छ।
हजुर, त्यसमा त हामी खुसी छौँ सर होइन। तर पनि यो इन्जिनियर र ठेकदारहरू बोक्सी र धामी जस्तो किन भइरहेछ सर नेपालको पेरिफेरीमा भनिदिन्न? इन्जिनियरले अप्ठ्यारोमा हलो अल्झाउने अनि ठेकदारले सक्दा पावर देखाउने, नसके इन्जिनियरले बोलेको रकम दिने, यो खालको प्रचलन तपाईँ छ कि छैन भन्नुहुन्छ नेपालमा?
हजुर,
तपाईँको यो हस्पिटल मात्रै होइन।
होइन, कतै कतै त्यस्तो मैले पनि सुनेको छु होइन, कतै कतै त्यस्तो भएको, त्यही कारणले गर्दाखेरि पनि अप्ठ्यारो भएकोहरू सुनेको छु। तर यो केसमा चाहिँ तपाईँलाई विश्वस्त गर्न चाहन्छु, यो केसमा चाहिँ त्यस्तो नभएको हो, त्यो पैसाको कुरा होइन यसमा चाहिँ वास्तवमा।
होइन, यो
अलिअलि मेरो स्टाफको उतापट्टिको स्टाफहरूको अलिअलि इगो होला कुनै कुरामा, को को भन्दा को कम, को भन्दा को सानो को ठुलो भन्ने कुराहरू भयो होला, त्यसले गर्दा अलिअलि मनमुटाव भयो होला, त्यतिसम्म म स्वीकार्छु।
ततर्फमा त भएकै हो, तपाईँसम्म आइपुगेन र त्यो कुरा
मसम्म ढिलो आइपुगेको कारणले गर्दाखेरि त्यो सब गर्न मिलाउन सकिएन, त्यो एउटा कुरा हो।
मिलाउनु सकिएन, उम्किसकेको थियो, खेल खतम भएपछि कुरा सकिएन, अन्त्यमा सेटै फेरिदिनु भयो अनि मात्रै सकियो।
हो, त्यो भएपछि गाह्रो भयो होला। होइन, मैले तपाईँ यो कुरा चाहिँ एकदम फेरि म क्लियर गर्छु, यो चाहिँ तपाईँलाई अघि पनि भने, होइन, त्यो हुँदै त्यो कुनै पनि हालतले होइन, मैले फेरेको पनि होइन।
होइन, निर्माण व्यवसायीले त सरकारै चेन्ज गरिदिन्छ सर। हजुर,
उहाँहरूको तपाईँले टाइम पिरियड हेर्नु भने उहाँहरूको टाइम सरुवा हुने टाइममै उहाँहरू सरुवा हुनुभएको छ, कोही अगाडि पछाडि हुनुभएको छैन।
तर हस्तान्तरण गर्नु त टाइम डिले भयो नि सर, त्यही कारणले।
डिले त भयो, त्यो त कुरा स्वीकार्नुपर्छ, डिले त भयो। हामीले त्यही टाइममा जुन अहिले पछिल्लो टाइममा जुन हामीले जति इफोर्ट लगाएर, जुन अहिलेको डी सरले जति इफोर्ट लगाएर गर्नुभयो, त्यतिखेरकै टाइममा त्यति नै इफोर्ट लगाएर त्यतिखेर गरेको यही चिज एक वर्ष अगाडि त कमसेकम 2 वर्ष अगाडि पुगाइयो।
सर, यो क श्रेणीमा पुगेको तपाईँको कम्पनी र तपाईँको क श्रेणीको अनुभव, यो रेट्रोफिटिङले ड्रास्टिक चेन्ज गर्छ, थिकनेस चेन्ज गर्छ भन्ने लाग्छ कि यो अब एउटा न एउटा होइन त्यो चिज चाहिँ अड्काइसके पछाडि त्योलाई फिनिसिङ आउट गर्नको लागि देखाउने दाँत मात्रै बनाएको जस्तो लाग्दैन सर? यतिले तपाईँको यत्रो लोड थेक्छ भने त यत्रो यत्रो रडहरू किन लाउनुभयो सर? एमएम पनि हामीले त भन्नै सक्दैनौँ सर, झम्पलभन्दा मोटो मोटो रडहरू लागेको छ, यो पिलरहरू देखिरहेको छौँ।
हो,
अनि तपाईँ यति रेट्रोफिटिङको क्रास होइन ग्राफ गरेकोले चाहिँ थाम्छ तपाईँको अनुभवले भनिदिनु न, टेक्निकल त कुरा भइहाल्यो।
यो अहिले जुन यो जहिले अहिले जुन यो हामीले रेट्रोफिटिङ गराएको छौँ, डाक्टर क्षितिज भन्ने चाहिँ उहाँ जापानमा बसेर चाहिँ उहाँले 10 वर्ष जापानमा बसेर यो रेट्रोकै विषयमा पढेर आउनुभएको डाक्टर साहब हुनुहुन्छ, इन्जिनियरिङ डक्टर हो उहाँ चाहिँ, त्यो हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ यो यसलाई चाहिँ कस्तो यो यसको डिजाइन फाइनल गर्दाखेरि चाहिँ नेपालभरिको सबै विज्ञहरूलाई त्यहाँनिर सहरी विकासले बोलाएको थियो, लगभग 10 जना जति स्ट्रक्चर इन्जिनियर विज्ञहरूलाई बोलाएर 3चोटि अलग अलग प्रेजेन्टेसन गरेर अनि सुरुमा उहाँले यसको वेट धान्न सक्ने एउटा दिनुभयो, स्ट्रक्चरको दिनुभयो।
स्पेसलिस्टहरू। हजुर हजुर,
अनि उहाँहरूले त्यो बेलामा ल वेट त यसले धान्यो, तर भूकम्प आउँदाखेरि, भूकम्पको धक्का आउँदाखेरि तिम्रो रेट्रोफिटिङले कस्तो काम गर्छ भनेर बुढो बुढो सरहरू हुनुहुन्थ्यो, यो पुरानो यही विभागबाट रिटायर्ड हुनुभएको डिजीहरू, उहाँ डिजीहरू हुनुहुन्थ्यो। उहाँले त्यो भुइँचालोको पनि तपाईँको वेब सोधेपछि उहाँले यति रेक्टरको 8 रेक्टर 9 रेक्टर स्केलको भुइँचालो आउँदा यसरी हल्लिन्छ, यसरी हल्लिँदा यहाँ लोड ब्यारिङ जान्छ भनेर भुइँचालो आउँदाखेरिको सेफ्टी समेत उहाँले बुझाएर चाहिँ यो डिजाइन एप्रुभ भएको। त्यो हुनाले मैले त्यो डिजाइन हेरेको छु, म पनि त्यो मिटिङहरूमा बसेको हुनाले म तपाईँलाई एउटा के एस्योर गर्न चाहन्छु भने भोलि कुनै पनि बेला यो बिल्डिङ कुनै पनि बेला क्षति हुने अवस्थामा पुग्दाखेरि अरूतिर क्षति हुन्छ, तर त्यो हाम्रो यो जुन अप्पर ग्राउन्ड फ्लोर छ यो चाहिँ सेफ हुन्छ, त्यस्तो डिजाइन भएर भएको छ यो।
यो चाहिँ सेभ हुन्छ त्यस्तो डिजाइनमा छ।
हजुर, अब त्यसमा मलाई व्यक्तिगत क्षति चाहिँ भयो, तर क्षति भइकन पनि त्यति एउटा चाहिँ मलाई प्राउड फिल हुने कुरा के भन्छ भने राम्रो चिज भयो, हजुरको राम्रो हुन सक्यो।
भयो भयो।
जतिको वडा सर होइन, छोरा हुर्केको छोरा मर्दा र होइन बाकसको पैसा जाँदा खुसी त संसारमा कसैलाई लाग्दैन र तर तपाईँ बडो हँसिलो हुनुहुन्छ, बडो मजा लागिरहेछ सर तपाईँसँग कुरा गर्नुको लागि।
कोही हुँदैन, सही कुरा। हजुर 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 हजुर।
तर अन्तिममा मेरो चाहिँ एउटा भनाइ छ, जेटिएले होइन कृषि पढाउँदाखेरि अलैँचीको टुप्पामा हेरेर फल्ने बेला भयो भन्दा कृषकले भन्थ्यो अरे फेदामा सर फल्छ यो टिप्ने बेला भयो भन्थ्यो अरे। तपाईँको परिस्थिति यस्तै बनेको हो ठ्याक्कै, किनकि सैद्धान्तिक रूपमा सिग्नेचर नगरिकन डाक्टरहरूले पिएचडी होल्डरले सिग्नेचर नगरी त यो सर्टिफाई हुँदै हुँदैन, तर पिएचडी होल्डर भन्दा नि ग्राउन्ड बनाउने तपाईँहरूलाई बढी थाहा हुन्छ नि सर।
अलिअलि गाह्रो त गाह्रै परिस्थिति हो होइन, हुँदैन। हजुर हो, होइन हामीले पनि अहिले जुन काम गरेको, जुन आफैले बसेर काम गराएँ मैले यहाँ पछिल्लो त्यो उसको काम रेक्टरको काम चाहिँ आफैले काम गराउँदाखेरि मैले के पाएँ भने त्यो काम चाहिँ धेरै जो जुन जुन तरिकाले हामीले रेक्टर गऱ्यौँ यसले चाहिँ एउटाले अर्कोलाई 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 सपोर्टिङ गरेरै त्यो चिजहरू भएको हुनाले त्यो चाहिँ एकदमै राम्रो दह्रो।
हजुर धन्यवाद सरलाई। तर एउटा कुरा भनिदिनु न सर, अरू बिल्डिङ कहाँ कहाँ बनाउँदै हुनुहुन्छ?
हजुर
तपाईँको बिल्डिङ वानामा पनि समस्या देखाउँदैछन् भन्ने कुरा सुनेको छु हो?
वानामा त समस्या छैन, बन्द चाहिँ केही समस्या छैन।
वानामा प्रशासनिक भवन बन्दैछ, तपाईँलाई समस्या आउँदैछ भन्ने कुरा सुनिसक्यौँ होइन?
वानामा छैन, वानामा छ, चैनपुरमा छ। मेरो समस्या देखिएको चाहिँ उहाँ हो तपाईँको के अरे धर्मदेवीमा चाहिँ समस्या देखेको हो, समस्या देखेको।
धर्मदेवीमा समस्या आइसक्यो, फेरि त्यहाँ पनि त्यस्तै भइसक्यो।
त्यहाँ पनि समस्या आएको छ, त्यसलाई पनि अब के गर्ने हो त्यसको अध्ययन भइरहेछ, त्यसको लागि के गर्ने भनेर।
ए हजुर सर, तपाईँको पूर्ण अनुभवले अन्तिममा निर्माण व्यवसाय र इन्जिनियरिङ सम्बन्धीमा कानुन संशोधन गर्नुपर्ने केही जरुरी छ अथवा त होइन तपाईँहरूलाई अड्काउनको लागि त इन्जिनियरहरूसँग एकै सिग्नेचर काफी हुँदो रहेछ, तर इन्जिनियरहरूले गरेको राष्ट्रको क्षति चाहिँ कसले बिहोर्छ?
हजुर
अहिले हाम्रो गम्भीर प्रश्न चाहिँ त्यहाँ छ। पुलहरू जस्तै लङ्सुवाको पुल असफल भयो तपाईँलाई एउटा उदाहरणको रूपमा, त्यसको क्षति इन्जिनियरले तिर्नुपर्छ कि पर्दैन? उसले आर्किटेक्ट डिजाइन गरिराख्दाखेरि फेलियर भयो, लास्टमा गएर अरबौँ खर्च गरिसके पछाडि, अथवा कतिपय डिजाइनहरू सरकारी भवनहरू फेल खाइरहेछ, त्यो फेल भयो भने इन्जिनियरहरूलाई पनि त कारवाही गर्ने कडी त राख्नु पर्ला नि। त्यस्तो विषयमा कानुन संशोधन गर्नुपर्ने केही जरुरी होला सर?
हो, तपाईँले एकदमै गम्भीर कुरा उठाउनुभयो र वास्तवमा यो कुरा चाहिँ राज्यले अहिले महसुस गरेर जस्तो मेलाम्ची खानेपानी आयोजनामा चाहिँ हजुरको कन्सल्ट्यान्ट डिजाइनर भने इन्जिनियर हो उहाँहरूलाई पनि क्षतिपूर्ति तिरायो।
हजुर
यो चाहिँ यो अब चाहिँ अब आएर चाहिँ राज्यले पनि के कुरा महसुस गर्न थाल्यो भने सबै काम चाहिँ कन्ट्र्याक्टरले मात्रै बिगार्छन्, त्यो जसलाई निगरानी गर्नु दिएको छ त्यो निगरानी गर्नेले चाहिँ निगरानी गर्ने चाहिँ केही दायित्व हुँदैन भन्ने पहिले थियो।
यस्ता उदाहरण।
तर अब आएर चाहिँ के भने निगरानी गर्नु उहाँलाई त्यही बिगार्छ कि भनेर निगरानी गर्नु राखेको हो भने चाहिँ उहाँले पनि पुरा निगरानी गर्नुपर्छ र निगरानी गर्नु सकेन भने उहाँ पनि त्यसको चाहिँ भागीदार हुनुपर्छ, दोषीको भागीदार हुनुपर्छ भन्ने कुरा नै प्रमाणित भएर चाहिँ हजुरको अहिले चाहिँ त्यो मेलाम्चीमा चाहिँ त्यो कन्सल्ट्यान्ट इन्जिनियरलाई पनि त्यसमा चाहिँ क्षतिपूर्ति तिराएको छ अहिले ठुलो पैसा
हजुर, यही प्रश्न गर्दा सिडिओ साहबले यहाँ पनि भन्नुभयो सिक्ता सिँचाइ पनि त्यस्तै एउटा उदाहरण थियो।
हो। सिक्ता सिँचाइ पनि समस्या
सरकार अलिक सचेत बनेको छ भन्छ, तर कस्तो हुन्छ भने विवेकले सचेत हुनु र कानुनले सचेत हुनुमा अलिक फरक पर्छ होला होइन सर?
फरक हो, सही कुरा हो।
त्यही भएर कानुन त्यहाँ संशोधन गर्नु जरुरी छ कि छैन?
कानुन संशोधन भयो भने चाहिँ
अथवा 10जना जति क श्रेणीको निर्माण व्यवसायीहरूले क्लेम गर्दाखेरि इन्जिनियरलाई पनि रातो मसी लाग्ने ठाउँ, त्यस्तो शक्ति तपाईँहरूमा सन्तुलित कानुन बन्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन सर?
होइन, यो कानुन त बन्नै पर्छ। तपाईँले एकदमै हाम्रो यो निर्माण व्यवसायको तर्फबाट उठाउने चाहिँ आवाजै उठाइदिनु भयो हजुरले।
हजुर
यो चाहिँ वास्तवमा सबैलाई जिम्मेवारी बोध हुने किसिमको, सबैलाई चाहिँ मैले यो काम गरेँ भने मेरो यसमा यो जिम्मेवारी हुन्छ, मैले यो काम बिग्रिँदाखेरि भोलि मेरो पनि यसमा दायित्व रहन्छ भन्ने किसिमको त सबैलाई बोध हुने किसिमको कानुन त चाहिन्छ नै।
हजुर, धन्यवाद सर, आज खुसीको क्षणमा हजुरको बोलीको लागि।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। हस्, thank you.
हजुर, thank you.